भयो, 9 3 27, 1 2 3 4, यति हुन्छ 2,70,000। हेर्नुहोस् त, 3 लाखबाट कति पुग्यो? 2,70,000 पुग्यो एक वर्षमा है। 10% घट्यो नि त मूल्य, 10% चाहिँ यसको भ्यालु घट्न गयो, त्यही भएर के भयो त 3 लाख, यसको के 3 लाखबाट के भयो 2,70,000। कन्क्लुजनमा के लेख्न सक्नुहुन्छ भने तपाईँहरूले value of machine after 1 year will be rupees 2,70,000, यति लेख्नुभयो भने कम्प्लिट हुन जान्छ। नेक्स्टमा जाउँ। अब यहाँनिर मनी एक्सचेन्जको क्वेसन छ। A Nepali businessman whose business is in Europe bought 1000 pashmina shawl in Kathmandu at the rate of 4000 per shawl. एउटा सललाई 4000 रुपियाँ। He pays 5% export tax and took the shawls to Europe and sold them, making 20% profit. 5% उसलाई एक्सपोर्ट ट्याक्स निर्यात कर लागेको छ र उहाँ गएपछि उसले चाहिँ 20% नाफा हुने गरी बेचेछ भनेर सोधिरहेको छ अथवा दिइरहेको छ इन्फर्मेसनहरू। अब यही कुरालाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो त, तल एन्सर्सहरू गर्नु पर्यो। अब दिएको कुराहरूलाई यहाँनिर लेख्दाखेरि राम्रो हुन्छ। सुरुमा दिएको कुराहरू लेखौँ। यहाँनिर के छ, सोलुसन पछि एक्सपोर्ट ट्याक्स, लु मैले यसलाई ई भनेर लेखिदिएँ, लेख्नु त परिराख्दैन थियो, 5% भनेर छ। Price पर सल, एउटा सलको दाम कति, मैले स्मल पी लेखेँ, यो भनेको कति छ रुपिज 4000 भनेर दियो। Total number of shawl N भनेको कति छ 1000वटा छ। अब यहाँनिर therefore total price of all shawls, total price of all shawls भनेको के हुन जान्छ, एन इन्टु पी हुन जान्छ हैन। अब यहाँनिर तपाईँहरूले यहाँ एन इन्टु पी भयो, यहाँनिर तपाईँहरूले 1000 इन्टु 4000 लेख्ने, 1 1 2 3 4 5 6 यो हुने भयो। यो भनेको कति आउने भयो, लगभग 40 लाख आउने भएछ। अल सल्सको प्राइस 40 लाख आउने भयो। पहिलो क्वेसनले हामीले के सोधिरहेको छ भने what is export tax भनेर भनिरहेछ। अब सिम्पली एक्सपोर्ट ट्याक्स भनेको के हो त, it is the tax levied by certain developing countries, certain developing countries on export of some materials भनेर लेख्न सकिन्छ। ठिक छ। जेनेरल्ली लेभिड भनेको चाहिँ लगाउनु के, लेभिड भनेको के हो, लगाउनु है। डेभलपिङ कन्ट्रिजहरूले लगाउने ट्याक्स जुन चाहिँ कुनै आइटमहरू उनीहरूले, मानौ हाम्रो नेपाल एउटा डेभलपिङ कन्ट्री हो, चिया चाहिँ नेपालबाट फ्रान्समा जान्छ अरे है भने त्यसमा नेपालले लाउने कर भनेको एक तरिकाले त्यहाँ एक्सपोर्ट ट्याक्स पनि लाग्छ। ठिक छ, एक्सपोर्ट ट्याक्स लाग्ने भयो। प्रथम क्वेसन के सोधिरहेको छ अर्को भन्दा, how much is the cost price with export tax. अब मानौ यहाँबाट राम भन्ने मान्छेले 40 लाखमा सल किन्यो, 40 लाखमा उसले सल किन्यो। अब नेपालबाट विदेश पुर्याउनु पर्दाखेरि उसले के गर्छ, 5% एक्सपोर्ट ट्याक्स तिर्नु पर्यो कि परेन? 5% एक्सपोर्ट ट्याक्स त तिर्नै पर्यो। भनेपछि उसले यहाँ 40 लाख तिर्यो हैन, किन्दैखेरि 40 लाख तिर्यो, विदेशमा गएर बेच्नुभन्दा अगाडि पनि उसले नेपालमा कति 5% एक्सपोर्ट ट्याक्स तिर्नु पर्यो। भनेपछि यहाँनिर सोधिरहेको छ how much is the cost price with export tax. Simply के गर्ने त भन्दाखेरि cost price with export tax equals to यहाँनिर टोटल प्राइस कति छ यहाँ 40 लाख प्लस कति छ यहाँ एक्सपोर्ट ट्याक्स 5%, 5% अफ 40 लाख। यो भनेको कति हुन्छ 40 लाख, 40 लाख प्लस 5% अफ 40 लाख भनेको कति हुन जान्छ यहाँ हेर्नुहोस् त, 5 बाई 100, यो 100 गइहाल्यो, 5 4 जा 20, यो दुईटा जिरो गइहाल्यो, 1 2 3, भनेपछि कति 20,000 हुने भयो। कति आउने भयो यहाँ 40, यहाँ 1 2 3 4 5, 1 2 3 4 5, 4020000 भनेपछि कति पर्दो रहेछ? 40,20,000। 40 लाख के हुने भयो 20,000 चाहिँ अब यहाँबाट जाँदैखेरि त्यति पर्दो रहेछ। नेक्स्ट कुरा के सोधिरहेछ? Find the total selling price in euro भनेर भनिरहेको छ। ठिक छ, अब यो 2 मार्क्समा छ, यसमा दुईवटा स्टेप लाग्छ। Find the total selling price in euro. सर्वप्रथम त यो त अहिले हामीले कस्ट प्राइस लेख्यौँ, तर यहाँनिर त प्रफिट 20% पनि लागेको छ नि त, भनेपछि उसले युरोप गएपछि यसको प्राइस पनि बढाएको छ, 20% यसलाई इन्क्रिज गरिदिएको छ। 20% इन्क्रिज गरिदिइसकेपछि अब सुरुमा एसपी निकालौँ, अनि त्यसपछि यसलाई के गरौँ, नेपाली रुपिजबाट युरोमा कन्भर्ट गरिदिने हो। क्वेसनमा दिएकै छ भ्यालुहरू। प्रफिट पर्सेन्ट कति दिएको छ? 20% दिएको छ। ओके, ल सी नम्बरमा हेरौँ। एसपी अफ the item भनेर लेख्थेँ मैले। एसपी अफ the item भनेको के छ त? यहाँनिर यो लिनु पर्यो 40 20 1 2 3 प्लस प्रफिट पर्सेन्ट भनेको कति दिएको छ? 20%, 20% अफ 40 20 1 2 3। यहाँनिर 40 20 1 2 3 प्लस 20 बाई 100 इन्टु 40 20 1 2 3, यो र यो क्यान्सल हुने भयो। अब यहाँनिर 40200 इन्टु 20 हैन, यहाँनिर कति आउने भयो त? अब यसलाई र यसलाई जोडिदिउँ न, अथवा यो एन्सर नै लेखिदिन्छु म एउटा। 4020000 प्लस 804000, 8,04,000 आउने भयो। अब यसलाई जोडिदिउँ 40 20 1 2 3 भनेपछि कति आउने भयो? 4824000 भनेपछि कति आयो त? जम्मा उसले कतिमा बेच्यो? 40,20,000को सामानलाई 48,24,000मा उसले बेचिरहेको छ। 8,04,000 त फाइदा आएछ। अब यसलाई युरोमा कन्भर्ट गर्नु पर्यो। 130 रुपियाँको 1 युरो हुन्छ भने, 130 रुपियाँको 1 युरो हुन्छ भनेपछि यसको कति हुन्छ भनेर निकाल्नु त हो। We know rupees 130 equals to के हुन जान्छ? 1 युरो हुन जान्छ। रुपिज 1 भनेको 1 बाई 130 युरो हुन जान्छ। भनेपछि रुपिज 48,24,000 भनेको कति हुन जान्छ? 1 by 130 into 4824000 euro हुन जान्छ। डिभाइड बाई 130 भनेको कति हुन जान्छ? 37,107.69 युरो हुन जान्छ। कतिमा? 37,107.69 युरो चाहिँ यसको सेलिङ प्राइस हुँदो रहेछ भन्ने कुरा यहाँबाट हामीले के गर्न सक्यौँ त? पत्ता लगाउन सक्यौँ, थाहा पायौँ। ओके, यति कुरा क्लियर छ, यति कुरा हामीलाई क्लियर छ। अब नेक्स्टमा जाउँ। नेक्स्ट क्वेसनमा हामीलाई के भनिरहेको छ भने यहाँ एउटा हाम्रो मेन्सुरेसनको क्वेसन आयो। In the adjoining figure solid formed by cube and square based pyramid is shown. Write the formula to find the volume of solid भनेर भनिरहेको छ। अब यो दिएको सोलिडको भोल्युम पत्ता लगाउनु पर्यो है त, भोल्युम पत्ता लगाउनु पर्यो। अब यहाँनिर के मानौँ भन्दा लेट, यहाँ कुरा बुझौँ सुरुमा। यहाँ एउटा क्युब दिएको छ। क्युब दिइसकेपछि क्युबको हामीलाई के थाहा छ? सबै साइडहरू बराबर हुन्छन् हो, र यहाँ एउटा स्क्वायर बेस्ड पिरामिड हुन्छ, किनभने यो तलको जुन बेस छ क्युबमा बनेको यो त स्क्वायर हो एउटा, भनेपछि यो पिरामिड स्क्वायर बेस्ड पिरामिड भयो। यदि क्वेसनले नदिएको भए पनि हामीले यस्तो कुरा बुझ्नुपर्ने हुन्छ है त। यहाँनिर जे कुरा इन्फर्मेसनहरू आइरहेको छ त्यो इन्फर्मेसनहरू हामीले बुझेर काम गर्नुपर्छ। Let A be the side of cube and H be height of pyramid। ठिक छ, H लाई हाइट अफ पिरामिड भनौँ। अब ए नम्बरमा टोटल भोल्युम अफ सोलिड हामीले के लेख्न सक्छौँ? भोल्युम अफ सोलिड भनेको यहाँनिर volume of cube plus भोल्युम अफ पिरामिड भन्न सकिन्छ। Okay, volume of cube plus volume of pyramid. Volume of cube भनेको कति हुन जान्छ? ए को होल क्युब हुन्छ। भोल्युम अफ पिरामिड भनेको 1/3 ए स्क्वायर एच हुन जान्छ। यो तपाईँहरूको भोल्युम अफ सोलिड हुने भयो। सिम्पली ए क्युब भयो 1/3 A square H. B number, how much is the slant height of pyramid भनेर सोधिरहेको छ। पिरामिडको स्ल्यान्ट हाइट कति हो? स्ल्यान्ट हाइट भनेको हामीले के निकाल्नु पर्यो? यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्नु पर्नेछ। यो पर्पेन्डिकुलर हुन्छ, हामीलाई थाहा नै छ। ओके, सर्वप्रथम हामीलाई के थाहा हुनु पर्यो? अब हेर्नुहोस् है त, स्ल्यान्ट हाइट निकाल्न हामीलाई एउटा यसको यो एच हाइट थाहा हुनु पर्यो र यो डिस्टेन्स हामीलाई यो दुईवटा डिस्टेन्स थाहा हुनुपर्ने हुन्छ। ओके, यो पनि के छ त? 90 डिग्री छ यहाँनिर, यो पनि 90 डिग्री छ है, यो थाहा हुनु पर्यो। अब यहाँनिर जुन मेन हाइट छ त्यो मेन हाइट भनेको कति हुन्छ हेर्नुहोस्। यहाँदेखि यहाँसम्मको हाइट कति छ? 6 सेन्टिमिटर छ, किनभने यो हाइट 6 सेन्टिमिटर, यो पनि 6 सेन्टिमिटर। अब यो पोइन्टदेखि यो टोटल हाइट कति छ? 10 सेन्टिमिटर। भनेपछि हाइट अफ पिरामिड भनेको 10 centimeter minus 6 centimeter. Height of pyramid, height of pyramid भनेको यहाँनिर के हुन जान्छ? 10 सेन्टिमिटर माइनस 6 सेन्टिमिटर भनेको 4 सेन्टिमिटर। यसलाई एच लेखिदिनु। त्यसै गरी अब यसलाई यस्तो लेखिदिन सकिन्छ, यहाँ ए लेखौँ, यहाँ बी लेखौँ, यहाँ सी लेखौँ। अब बिसी भनेको के हुन जान्छ? बिसी भनेको 6 को आधा हुन जान्छ। यो 6, यो 6, यति 6 छ। अब यहाँबाट यसरी यो पर्पेन्डिकुलर बाइसेक्टर जस्तो काम गर्छ यसले, ठिक छ। यो 6 छ, यो एज अ होल 6 छ, यो अब आधा आधा भनेपछि यो 3, यो 3 भनेपछि यो कति आउने भयो? 3 सेन्टिमिटर आउने भयो। बिसी को भ्यालु 3 सेन्टिमिटर। यहाँनिर अब in triangle ABC, in triangle ABC, अब यहाँ एसी निकाल्नु पर्ने छ। एसी भनेको के हुन जान्छ? एबी को होल स्क्वायर प्लस बिसी को होल स्क्वायर। यो भनेको कति हुन जान्छ? एबी को स्क्वायर अथवा एबी स्क्वायर चाहिँ हाइट भयो, 4 स्क्वायर प्लस 3 स्क्वायर भनेको अभियसली यहाँ कति आउँछ? 5 सेन्टिमिटर आउँछ। 4 square 16, 3 square 9, 16 plus 9 25, root under 25 भनेको 5 आउने भयो इन ट्रायङ्गल एबिसी। अब अर्को छ find the volume of solid. सोलिडको हामीलाई फर्मुला थाहा भइसकेको छ। भनेपछि सीमा volume of solid भनेको के हुन जान्छ? यहाँनिर A cube plus 1/3 A square H. अब साइड अफ क्युब भनेपछि यो कति छ? साइड कति छ यसको? 6, 6 को क्युब भयो 1/3 into 6 square into height भनेको कति छ? 4 भयो। यो भनेको 216 आउने भयो, प्लस यहाँनिर 12 इन्टु 4 आउने भयो, हैन? 36, 3 1 जा 3, 3 2 जा 6, 48, 48। यो भनेको यहाँ 4 आउने भयो, यहाँ 6 आउने भयो, यहाँ 264 सेन्टिमिटर क्युब आउने भयो। 264 सेन्टिमिटर क्युब, हैन त? एकचोटि क्यालकुलेटरमा चेक गरिहालौँ। 6 square into 4 divide by 3 plus 216 भन्छ 264 सेन्टिमिटर क्युब आउन जान्छ। एकदमै सिम्पल क्वेसन थियो, एकदम सहज क्वेसन थियो। मलाई लाग्छ त्यस्तो यहाँनिर गाह्रो हुनुपर्ने, गाह्रो मान्नुपर्ने कुरा केही पनि छैन है त, त्यस्तो गाह्रो केही पनि कुरा छैन। ओके, अब यहाँनिर हेरौँ है त, यो पनि एउटा सिम्पल क्वेसन अन्तर्गतै पर्छ। के भनिरहेको छ त? In the given figure a solid formed by a cone and hemisphere is given whose total surface area is 1078 centimeter square and the slant height of the cone is 35 centimeter. अब यहाँनिर के दियो त भन्दाखेरि टोटल सर्फेस एरिया दियो है त। फिगरले के दियो त? Total surface area, total surface area of solid, यसलाई हामीले मानौँ टिएसए इक्वल्स टु कति दिएको छ? 1078 सेन्टिमिटर स्क्वायर। त्यसै गरी slant height of cone, slant height of cone, यसलाई हामी के भन्छौँ? यल भन्छौँ। यो कति दिएको छ? 35 सेन्टिमिटर भनेर दिएको छ है। यो कुरा दियो। पहिलो क्वेसनले के सोध्यो भन्दा to find the TSA of the solid which of the following formula is used. TSA भने चाहिँ टोटल सर्फेस एरिया। अब हेर्नुहोस् है, टोटल सर्फेस एरिया भनेपछि जेनेरल्ली एउटा आइसक्रिममा सोच्नु है, एउटा आइसक्रिममा यो त आइसक्रिमको जस्तो स्ट्रक्चर छ। आइसक्रिममा तपाईले यो सर्कल देख्नुहुन्छ त? यो सर्कल देख्नु भएको छ आइसक्रिममा? देख्नु भएको छैन नि। भनेपछि टोटल सर्फेस एरिया काउन्ट गर्दा यो सर्कल हामीले काउन्ट गर्दैनौँ। त्यसै गरी अब यो हेमिस्फियर छ, हेमिस्फियरको टोटल यो यति कर्भ सर्फेस एरिया भनेको कति हुन्छ? 2 पाई आर स्क्वायर। र यो कोन छ, यो कोनको कर्भ सर्फेस एरिया भनेको कति हुन जान्छ? पाई आरएल। भनेपछि 2 pi r square plus pi rl, 2 number तपाईहरुको सही एन्सर हुन जान्छ। कुरा मिल्यो? कुरा मिल्यो। अब नेक्स्ट क्वेसनमा के सोधिरहेछ? Find the combined radius of the solid. अब आर को भ्यालु हामीले निकाल्नु पर्यो है त। ए नम्बरमा तपाईहरुले के लेख्नु पर्यो? 2 भनेर यहाँनिर लेखिदिनु। बी नम्बरमा टोटल सर्फेस एरिया भनेको के भयो त? Pi RL plus pi r square. Total surface area कति दिएको छ? 1078, यहाँ 22/7 into R into L भनेको यहाँनिर लेट अथवा यहीँनिर तपाईहरुले के मानिदिन सक्नुहुन्छ भने let are be the, म लेखिदिन्छु, let R be the combined radius of solid, combined radius of solid. Okay, यति भयो। अब यहाँनिर एल भनेको कति दिएको छ? 35 plus 22/7 into R square भनेर यहाँनिर आयो। अब यो 7 उता गएर मल्टिप्लाई हुन सक्छ। यहाँनिर मैले 1078 गरेँ, यहाँ 22/7 कमन लिएँ, 22/7 मैले कमन लिएँ, यहाँ 35 आर प्लस यहाँ आर स्क्वायर हुन्छ। अब यो 1078 लाई 22 ले डिभाइड गर्नुभयो, इन्टु 7 गर्नुभयो, यहाँ यसलाई इन्टु 7 गर्ने, 22 ले डिभाइड गर्ने, 1078 लाई 22 ले डिभाइड गर्ने, 49 इन्टु 7, यहाँ 343 आयो, 343 इक्वल्स टु यहाँ r square plus 35 R आउने भयो। यो भनेको r square plus 35 r minus 343 equals to 0 भनेर यहाँनिर आउने भयो। अब यति आइसकेपछि सिम्पली तपाईहरुले के गर्नु पर्यो? यसलाई सल्भ गर्नु पर्यो, एन्सर आइहाल्छ, तपाईहरुको आफ्नो हातमा हुन्छ एन्सर। यहाँनिर अब रेडियस कति हुन्छ होला त? हामीले पाई आरएल झिक्यौँ। ए सरी, यहाँ एउटा सानो गल्ती भएछ, रियली सरी, यहाँ इन्टु 2 पनि छ, सरी, त्यही भएर एन्सर नमिल्न सक्थ्यो होला। यहाँ इन्टु 2 पनि छ हैन, यहाँ इन्टु 2 पनि छ, यहाँ 2 आर स्क्वायर हुन्छ, यहाँ 2 आर स्क्वायर हुन्छ है त। यहाँनिर 2 हुने भयो, 2 आर स्क्वायर हुने भयो यहाँ 2 आर स्क्वायर, अनि यतापट्टि 35 आर आउने भयो, यति आउने भयो माइनस 343, भनेपछि एउटा 7 अर्को माइनस 49 बाई 2। अब यहाँनिर चाहिँ तपाईँहरूको के आउने भयो भने इक्वेसनलाई सल्भ गर्दाखेरि डिरेक्टली इक्वेसन सल्भ भएन हैन, डिरेक्टली इक्वेसन सल्भ भएन। यहाँनिर तपाईँहरूले इक्वेसन सल्भ गर्नुभयो भने तपाईँहरूको के के आउँछ? एउटा रेडियस भनेको 7 आउँछ, अर्को रेडियस भनेको माइनस 49 बाई 2 आउँछ। यो दुईवटा रेडियसहरू आउँछ। तपाईँहरूले क्वाड्राटिक इक्वेसन पढ्नु भएको छ भने तपाईँहरूले यो फर्मुला युज गर्नु, minus b plus minus b square minus 4ac by 2a। अब यो फर्मुला युज त नगरी पनि आउनु पर्ने हो, तर अब हामीले युज गर्नै पर्यो, के गर्ने हैन। डाइरेक्टली हामीले अब बुझेको तरिकाले अथवा त्यो अनुसार गर्दाखेरि मिलेन। योबाट गर्दाखेरि तपाईँहरूको यो दुईवटा एन्सरहरू आउँछ। तपाईँहरूले यसो सल्भ गरेर हेर्नुहोस्, यहाँ माइनस 35 आउँछ, हेर्नुहोस् है, यहाँ माइनस 35 प्लस माइनस, अब बी स्क्वायर, यो बी हो, यो ए हो, यो सी हो। अब बी स्क्वायर गरेको 35 को, सरी 35 को स्क्वायर गर्दा 1225 आउँछ यहाँ। अब माइनस छ, 4 इन्टु 2 8, यहाँ प्लस आउँछ, 8 इन्टु 343 गर्दाखेरि 2774 आउँछ, डिभाइडेड बाई यहाँ 2 इन्टु कति आउँछ त, ए भनेको 2 आउँछ। अब यहाँ 1225 सँग जोड्दा 3969 आउँछ, यो भनेको 63 आउँछ, भनेपछि माइनस 35 प्लस 63 बाई 4 आउँछ प्लस माइनस। अनि यहाँबाट तपाईँहरूले आरको दुईवटा भ्यालुहरू निकाल्न सक्नुहुन्छ। अब यहाँबाट हामीलाई के थाहा हुन्छ, नेगेटिभमा त रेडियस आउन सक्दैन, पोजिटिभमा मात्र रेडियस आउन सक्छ। त्यही भएर 7 तपाईहरुको के हुन जान्छ त? करेक्ट एन्सर हुन जान्छ। ओके, 7 तपाईहरुको के हुने भयो त? करेक्ट एन्सर हुने भयो। यो वेमा तपाईहरुले यो क्वेसनलाई हल गर्न सक्नुहुन्छ। ओके, यो गर्न सकियो। ओके, अलिकति ट्रबलसम भयो क्वेसन, थोरै ट्रबलसम त छ, तथापि धेरै कुराहरू यहाँबाट बुझिन्छ। ए ओके, यसरी पनि क्वेसन्सहरू आइदिने रहेछ, यो वेमा आइदियो भने पनि हामीले सल्भ गर्न चाहिँ सक्ने रहेछौँ है भन्ने कुरा तपाईहरुले थाहा पाउनुभयो नि त, है। यो कुराहरू थाहा पाउनु पनि एकदमै इम्पोर्टेन्ट कुराहरू हो है त। यहाँनिर यस्तै तरिकाले तपाईहरुले हेर्दै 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 बुझ्दै गर्नु पर्यो। कहिलेकाहीँ प्रोसेस मिल्दिँदैन अथवा कहिलेकाहीँ एन्सर बिग्रिरहेको हुन्छ, के भइरहेको हुन्छ, कस्तो भइरहेको हुन्छ, यो सबै कुराहरूलाई चेक गरेर तपाईहरुले काम गर्नुहोला। ओके, ल नेक्स्टमा जाउँ। नेक्स्टमा यहाँनिर के भनिरहेको छ त हेर्नुहोस् त। A cylindrical water tank kept on the roof of a house is 2 meter high and the radius of the base is 1.75 meters. Find the के अरे total surface area in the total surface area of the tank. के भनौँ, एउटा घरमा यसरी एउटा सिलिन्ड्रिकल ट्याङ्की राखिरहेको छ। यो सिलिन्ड्रिकल ट्याङ्की रुफमा राखेको छ र यसको हाइट कति छ? 2 मिटर दियो। यसको हाइट 2 मिटर दियो। त रेडियस अफ बेस भनेको 1.75 मिटर दिएको छ। भनेपछि के दियो? हाइट अफ सिलिन्डर कति दियो? हाइट अफ सिलिन्डर भनेको 2 मिटर दियो र radius of base R भनेको 1.75 मिटर दियो। Find the total surface area of the tank. अब यहाँनिर सुरुमा total surface area of tank भनेको के हुन जान्छ? 2 पाई आर आर प्लस एच हुन जान्छ। 2 पाई आर एच भनेको curve surface area, 2 pi r square भनेको दुईवटा सर्कल है त। अब यो भ्यालु कति आउँछ त? 2 into 22 by 7 into radius कति दिएको छ? 1.75 दिएको छ यहाँ, 2 प्लस 1.75। अब मैले चाहिँ यहाँनिर क्यालकुलेटरमा राखेरै गरिदिएँ यो 2 into 22 into 1.75 into 3.75 divide by 7 गर्दाखेरि यो भनेको कति आउँछ? 41.25 centimeter square आउने भयो। यो हाम्रो के भयो त? Total surface area of the tank हुने भयो। अर्को कुरा यसले के सोधिरहेको छ? Find the capacity of tank in liter भनेर भनिरहेको छ। Capacity of tank in liter भनिसकेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि भल्युम निकाल्नु पर्यो। के गर्नु पर्यो? भल्युम निकाल्नु पर्यो। ल हेर्नुहोस् है त, भल्युम भनेको के हुन्छ? अब volume of tank मिटरमा थियो कि? ओके, मिटरमा थियो होला है, मैले सेन्टिमिटर लेखेको छु। यहाँनिर मिटर बनाउनु होला, यो मिटर हो। यो भनेको के हुन्छ? पाई आर स्क्वायर एच हुन्छ। 22 by 7 into 1.75 को स्क्वायर रेडियस इन्टु एच भनेको कति छ त? 2 छ। अब क्यालकुलेटरमा हानौँ। यहाँनिर 22 into 1.75, 22 into 1.75 को square into 2 divide by 7, यो भनेको कति आउने भयो? 19.25 meter cube हो। 19.25 meter cube। अब यति आइसकेपछि हामीले लिटरमा झिक्नु पर्नेछ। मैले अघिल्लो भिडियोजहरूमा पनि एउटा रिलेसन लेखिदिएको छु। 1000 centimeter cube equals to 1 liter equals to 0.001 meter cube भनेर लेखिदिएको छ हो। यो रिलेसन छ। त्यसैले यहाँनिर के लेख्न सकिन्छ? We know 0.001 meter cube भनेको 1 लिटर हुन्छ। 1 मिटर क्युब भनेको 1 by 0.001 liter हुन्छ। भनेपछि 19.25 meter cube भनेको 19.25 divide by 0.001 liter हुन जान्छ। यो भनेको 19.25 divide by 0.001, यो भनेको कति आउँछ? 19,250 लिटर भनेर आयो नि त। 19,250 लिटर भनेर यहाँनिर आउने भयो। ठिक छ।
यो पनि तपाईहरुले एन्सर निकाल्न सक्नुभयो। ओके, अब सी नम्बरमा हेरौँ। Find the cost of painting the tank at the rate of 25 per meter square. अब हेर्नुस्, जम्मा जम्मी हाम्रो यहाँ पुरा ट्याङ्कीको भोल्युम निकाल्यो, टोटल सर्फेस यहाँनिर meter square 41.25 meter square छ। अब 1 मिटर स्क्वायर पेन्ट गर्न 25 रुपियाँ लाग्दो रहेछ भनेपछि यसलाई पेन्ट गर्न कति लाग्छ? सिम्पल केस भयो हैन। यहाँनिर सी नम्बरमा के हुने हो भन्दा cost of painting 1 meter square भनेको कति हुन्छ? रुपिज 25। भनेपछि cost of painting 41.25 meter square भनेको 25 इन्टु 41.25 हुन जान्छ। 41.25 इन्टु 25 भनेको कति हुन जान्छ? रुपिज 1031.25 हुन जान्छ। भनेपछि हाम्रो cost of painting the tank कति हुँदो रहेछ त? 1031.25 रुपियाँ हुँदो रहेछ। यो वेमा तपाईहरुले के गर्न सक्नुहुन्छ त? यो क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ। यो वेमा यसरी गर्दाखेरि मजाले क्वेसन्सहरूलाई सल्भ गर्न सक्नुहुन्छ। ओके, अब आजको लागि चाहिँ हामीले यति नै गर्छौँ हैन। आजको लागि हामी यति नै गर्छौँ। यहाँसम्म तपाईहरुले केही नबुझेको कुरा छ, केही कुरामा तपाईहरुलाई कन्फ्युजन छ, काहीँ नबुझेको छ, सर यो चाहिँ अलिकति बुझिएन जस्तो छ भने तपाईहरुले हामीलाई यो भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। साथसाथै हाम्रो अरू विषयको भिडियोजहरू पनि छ, जस्तै साइन्सको भयो, अप्सनल म्याथको भयो, नेपालीको भयो, इङ्ग्लिसको भयो, सोसियलको भयो हैन। यो सबैको भिडियोजहरू चाहिँ हामीले तपाईहरुकै च्यानल नेपाल अनलाइन स्कुलमा राखेको छौँ। र अब नयाँ नयाँ भिडियोज आउनको लागि तपाईहरुले यसो सब्स्क्राइब बटन पनि दबाइदिनु होला, ताकि तपाईहरुलाई चाहिँ नयाँ नयाँ भिडियोजहरू आएको थाहा पनि होस्। कहिलेकाहीँ लाइभ क्लासहरू हामीले गरिरहेका हुन्छौँ, डिस्कसन सेसन्सहरू पनि हामीले गरिरहेका हुन्छौँ। साथसाथै तपाईहरुले चाहिँ होइन सर म ट्युसन क्लासेसहरू लिन चाहन्छु है, ट्युसन क्लासेसहरू लिएर अझै राम्रोसँगले पढ्न चाहन्छु भन्ने इच्छा छ भने तपाईहरुले हामीलाई 9849595895 यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ है त। यही नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गर्नुहोस्, हामी तपाईहरुलाई क्लासमा जोइन गराइदिन्छौँ। आजको लागि यति नै, हस्त धन्यवाद।